हाम्रो लेक बेसी होलिडेजलाई धेरै धेरै धन्यवाद फर your services है। अनि रमाइलो भयो। Thank you. Hello everyone, welcome back to my day 5 vlog. आज चाहिँ मेरो टुरको लास्ट दिन हो। सो अनि आज चाहिँ हामी पोखराबाट हिँड्दैछौँ। अनि अब पोखराबाट हामी उता मन्दिर जान्छौँ, फेवाताल जान्छौँ। आज फेवाताल जाने होइन, फेरि फेवाताल गएर बोटिङ गर्ने, अनि त्यसपछि बोटिङ गरिसकेपछि यताउता मन्दिर घुम्ने, अनि मन्दिर घुमेर अनि उता हाम्रो मनोकामना घुम्दै घुम्दै घर फर्किने। अनि मेरो अनि डे 5सम्मको मेरो भ्लग यहीँ टुङ्गिन्छ। So see you later, guys. Guys, हामी चाहिँ खाजा खाँदैछौँ। आजको ब्रेकफास्ट भनेको चाहिँ हाम्रो ब्रेड, जाम, बटर अनि आलु अनि यो झोल अनि भात। अनि किन लाइनमा आएको? सो या, हामी खाँदैछौँ। गाइज, हामी फेवा लेक आइपुग्यौँ। अब यहाँ बोटिङ गर्ने भन्नुहुँदैछ। ए, कत्रो ठुलो रुख हौ, चौतारी जस्तै, चौतारा जस्तै। अनि यहाँ चाहिँ फुटबल गेम्स इन, अनि चाहिँ मेबी मुनसुन स्कुल हो कि के हो यो?
स्कुलै होला नि अब।
So guys, we are here. अनि यहाँ चाहिँ धेरै मान्छे हुनुहुँदो रहेछ, यो के भन्छ, बोटिङ गर्ने। ओ my God, too much भिड। यसलाई चाहिँ यो कुकुरबाट फोबियै छ गाइज, के भन्नु र, अलिकति कुकुर देख्ने डराइहाल्छ।
यता आयो, उता हिँड्न।
गाइज, हामी खाना खाँदैछौँ। खाइसकेर भिडियो गरेँ। गाइज, आज मैले मजाले भ्लग पनि बनाउनु पाएको छैन। सो या एभ्रिवान, अब चाहिँ मेरो भिडियो कन्टिन्यू गर्नुभन्दा अगाडि म तपाईँहरूलाई केही कुरा भन्न चाहन्छु। सबसे सुरुमा चाहिँ म के भन्न चाहन्छु भने, I am really sorry those who are watching my videos, होइन, मेरो भ्लग जो जसले सबैले हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई अत्यन्तै सरी भन्न चाहन्छु, किनभने मैले मेरो भिडियो मजाले गर्न पाएको छुइनँ। Sorry for the inconvenience, guys, होइन। अनि like because of my storage, मेरो फोनमा स्टोरेज नभएको कारणले मैले चाहिँ धेरै भिडियोहरू बनाउन सकेको थिइनँ। र मैले पहिलो त्यस्तै डे 3 र डे 4को भ्लग पनि मैले साथीकोबाट बनाएको थिएँ। सो because of that चाहिँ मैले मेरो भिडियोहरू खासै बनाउन पाएको थिइनँ। अनि कुनै कुनै भिडियो क्लिप्सहरू मात्र मैले हालिरहेको थिएँ। अनि तर यो भिडियो चाहिँ धेरै छोटो हुनुभएको कारणले मैले यो डे 5मा चाहिँ मजाले भ्लगै गर्नु पाएको थिइनँ। सो अनि मैले कतिपय भिडियोहरू चाहिँ मैले मेरो साथीहरूलाई मागेर, उनीहरूले अलिअलि गरेको थियो नि त क्लिप्सहरू, अनि उनीहरूलाई मागेर मैले चाहिँ यो डे 5मा राखेको छु। र यो मेरो डे 5को भ्लग चाहिँ खासै धेरै लामो पनि हुने छैन, होइन। डे 5को भ्लगको चाहिँ म अलिकति रिभ्यू गरिदिन चाहन्छु। हामी चाहिँ डे 5मा पोखराबाट हिँडेर हामी मनोकामना, फेवाताल, होइन, सुरुमा चाहिँ हामी फेवाताल गयौँ, अनि त्यसपछि मनोकामना, अनि मनोकामना हुँदै हामी घर फर्क्यौँ त्यो दिन चाहिँ। अनि सबसे सुरुमा भनेको हामी फेवातालमा गयौँ। फेवातालमा हामीले बोटिङ गऱ्यौँ। बोटिङ गरेर अनि त्यहाँको यतापट्टि मन्दिरमा पूजासुजा गरेर अनि हामी फर्क्यौँ। अनि खाना खान गयौँ है। अनि खाना खाइसकेर हामी सिधै मनोकामना गयौँ। अनि धेरै टाइम भनेको चाहिँ हाम्रो मनोकामनामै लाग्यो। अनि मनोकामनामा हामीले पूजाहरू गऱ्यौँ ओऱ्यौँ। अनि हामीलाई चाहिने सामान, घर ल्याउने सामानहरू, यसो पूजाको सामग्रीहरू किन्यौँ ओऱ्यौँ है। जाँदाखेरि चाहिँ अलिकति मान्छेहरू खासै केही थिएन, होइन। अनि त्यो केबल कारमा चढ्दाखेरि मान्छे खासै थिएन, तर फर्किँदाखेरि चाहिँ कन्ता भिड थिएन साथीहरू। त्यो भिड देखेर राम राम राम, कति कति लाइन क्या, यहाँदेखि सिधै अब गयो भने फेरि नि त्यही बाटै यहाँ एकचोटि सर्प जत्तिकै एउटै ठाउँमा घुमाएर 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 है। अनि त्यही नि मजा आयो। हाम्रो त्यो दिनको डिनर चाहिँ चितवनमा भएको थियो। अनि चितवनमा चाहिँ हामीले खानासाना खाएर अनि हामीलाई त्यहाँ लाइक के हुन्छ भने एउटा प्रोग्राम हुन्छ भन्नुभएको थियो सरहरूले, हामीलाई हाम्रै लागि पर्फर्मेन्स हुन्छ भन्नुभएको थियो। अनि मेबी चौधरी डान्स होला सायद त्यो, मैले त तपाईँहरूलाई क्लिप्समा पनि हालिदिएको छु, यसपछि You can continue watching होइन। डान्सको पर्फर्मेन्स देखाइसकेपछि हामीले रमाइलो गऱ्यौँ एकछिन, सबैजना साथीहरू मिलेर नाच्यौँ, टिचरहरू गरेर सबैजना नाचेर त्यहाँबाट हामी 11:30 12 बज्न लागेको बेलातिर हिँडेको थियौँ। बसमा रमाउँदै ओर्दै ओभरनाइट जर्नी बसमै गरेर हामी बिहान 8:30 बजे घर आइपुगेको थियौँ। अनि yeah, this was all about my tour होइन। अनि धेरै रमाइलो भयो, खुसी लाग्यो। I did not regret it going होइन। अनि yeah, I enjoy a lot. अनि मेन भन्नुको चाहिँ हाम्रो लेक बेसी होलिडेजलाई धेरै धेरै धन्यवाद फर your services है। अनि रमाइलो भयो। Thank you, Lake Besi Holidays. This tour was a memorial tour for me because this was the first time, this was the first tour होइन। मेरो चाहिँ यत्रो लामो लङ टुर भनेको चाहिँ यो मेरो फर्स्ट टाइम थियो। अनि त्यो पनि मेरो कलेजबाट लगेको। 45को मुभमेन्ट चाहिँ खासै धेरै चाहिँ थिएन, लाइक मुभमेन्ट भन्दा नि मुभमेन्ट त थियो तर भिडियो चाहिँ गर्न पाएको थिइनँ कज अब मैले भनिसकेँ रिजन होइन। अनि we enjoy a lot है। अनि हाम्रो टिचरहरू पनि सबैजना फ्रेन्डली हुनुहुन्थ्यो। अनि yeah, we had our fun, I had my fun होइन। अनि I took along with you. अनि त्यही मेन रिजन भनौँ न, स्टोरेज नभएकोले खासै भिडियो गर्न पाएको थिइनँ, त्यति चाहिँ मलाई दुःख छ। अनि so yeah, thank you for watching everyone. So I would like to thank you all of my viewers, those who watched my videos होइन। अनि फेरि पनि I am really sorry for this inconvenience होइन। So yeah, now without any delay I would like to continue my video.
फेरि गर न। भयो। सक्यो। हामीलाई पनि लगाइदेऊ। ओइ झर उता टिप न।
क्या हाम्रो उहाँ।
मुटुभित्र लेखिदियो पिरतीको खेर, मुटुभित्र लेखिदियो। चिकने चिकने बदन से तेरे सर चुनरी सरके, ऐसा लगे बिन बादल अंबर पे बिजली कड़के।
चले नहीं उड़े आसमां पे अभी, पता न हो है जाना कहाँ पे अभी।
चले नहीं उड़े आसमां पे, पता न हो है जाना कहाँ पे, कि बेमंजिले सब रास्ते दुनिया से हो भला फासले, कुछ खुद से भी हो दूरियां। सूरज डूबा है यारो तो नशे के मारो रस्ते भुला दो सारे घर बार के। सूरज डूबा है यारो तो नशे के मारो भुला दो सारे संसार के।
ती आँखाले
कालो भाले धामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल। हरेक खोला बगी जाने होला, लौ न मैया पैसा सम्हाल। कालो भाले धामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल। माइती छोड्दा आँसु बगाउन। गाडी सिस्नु तरकारी, जागिर खाएको सरकारी, चुल्हा तिमीलाई मनै।
सिक्का गरिन्छ।